साथीहरू नमस्ते। कोरोना भाइरसको सन्तास कम भएको छैन। यसै सन्दर्भमा म आज केही आशाको कुरा गर्दैछु। हाम्रो समाजको चिन्तनमा आउन सक्ने परिवर्तनको कुरा गर्दैछु। समाजमा थोरै परिवर्तनको सङ्केतहरू देखा परेका छन्। जस्तै काठमाडौँमा यसपालिको घोडा जात्रा मनाइएन। भक्तपुरमा नौदुर्गाको नाच स्थगित गरिएको छ। पशुपतिनाथको मन्दिरमा पूजा गर्नेको भिड लाग्न बन्द भएको छ। भक्तपुरमा मनाइने प्रसिद्ध बिस्केट जात्रा औपचारिकतामा सीमित गर्ने निर्णय गरिसकिएको छ। यसलाई मानिसको विज्ञानप्रतिको विश्वासको रूपमा लिन सकिन्छ कि? यद्यपि यी चाडपर्वका आफ्ना ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई हामीले भुल्न सक्दैनौँ। धार्मिक चाडपर्वका अन्धविश्वासका पाटाहरूलाई पन्छाउनु पर्ने आवश्यकता एकातिर छ। साथै वयस्क किसानहरू खेत आउन जान समेत नाकमुख छोपिने मास्क लगाएर हिँड्न थालेका छन्। अब कुनै रोग लागेमा फुकफाक वा फुत पछाउनेतिर नलागी सबै मानिस सिधै अस्पताल जान्छन्। सायद चेतनाले मानिसको व्यवहारमा परिवर्तन ल्याएको छ। नयाँ कोरोना भाइरसले कुनै पण्डित, पुरोहित, पादरी वा धर्मगुरुलाई पनि छोडेको छैन। इटालीमा 50 भन्दा धेरै पादरी मरे। दक्षिण कोरियामा चर्चबाटै कोरोना भाइरस फैलियो। इरानमा धार्मिक गुरुहरू समेत धमाधम मरे। ईश्वर, जिसस, अल्लाहले कसैलाई बचाउन सकेनन्। सबैजना अस्पताल गए डाक्टरको उपचारमा। सबैजनाले आधुनिक चिकित्सा विज्ञानको अनुसन्धानले भनेका निर्देशनको पालना गरे। साबुन पानीले हात मिची मिची धुने, सामाजिक दूरी कायम गर्ने, हाच्छिउँ गर्दा नाक मुख छोप्ने, हातले आँखा वा नाक नचलाउने जस्ता विश्व स्वास्थ्य सङ्गठनका निर्देशन पालना गर्न लागेका छन्। जसले वैज्ञानिकहरूका कुरा सुनेनन् वा त्यसअनुसार व्यवहार गरेनन्, ती धेरैजसो रोगका शिकार भए। कुनै पाप वा पूर्वजन्मको फल भन्दा पनि यो जन्ममै गरेका गल्ती वा कमजोरीका कारण कोरोना भाइरस बाक्लो जङ्गलमा लागेको डढेलो जस्तो फैलिएको छ। यसरी विश्वभर नै एउटा सकारात्मक विचार स्थापित हुँदैछ। धर्म तथा त्यससँग जोडिएका अन्धविश्वासका कुरामा परिवर्तन आउने सङ्केत देखिएको छ। यसै सन्दर्भमा धार्मिक केन्द्र र सरकारहरूले मन्दिर, चर्च वा मस्जिदमा भिड हुन नदिने भनेर अत्यन्त सान्दर्भिक निर्णय गरे। भगवान, अल्लाह वा ईसा मसीह फेरि नबुइतिएलान् वा धर्मको नाममा शोषण रोकिहाल्ला भन्ने अहिले नै भन्नु हतार हुनेछ। तर धर्मको नाममा हुने राजनीति डगमगिएको छ। कोरोनाको कहर खप्ने विश्वले अब अन्धविश्वासलाई मलजल गर्न सक्दैन। विज्ञानप्रति पूर्णत भरोसा नगरेमा मानव समाजले अरू ठुलो क्षति भोग्नुपर्नेछ, किनभने इतिहासले भन्छ यस्ता महामारी दोहोरिरहन्छन्। एउटा आशाको लहर फैलिएको छ। अहिले अमेरिकी गायक पिट सिगरको we shall overcome अर्थात् हामी जित्नेछौँ भन्ने चर्चित गीतको चर्चा फेरि चुलिएको छ। यस गीतले 20औं शताब्दीको सुरुवातमा अमेरिकी जनतामा आफ्नो अधिकारको निम्ति लड्न साहस बढाएको थियो। विश्व कोभिड-19सँग लडिरहेको बेला फेरि आशाको गीत गाउनु सान्दर्भिकै छ। मनोबल कोभिड-19सँग लड्ने सशक्त हतियार हो। धैर्य र आशाले पनि मानिसको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, तर मनोबल नै सबै रहनेछ। विकसित देशका सरकार प्रमुखहरू समेत यो रोगको शिकार भएका छन्। नोभल कोरोना भाइरस अत्यन्त शक्तिशाली सङ्क्रामक रोग भएकाले यो रोग यति छिटो छोटो समयमा विश्वव्यापी रूपमा फैलिएको हो। चीन र क्युबाले आवश्यक चिकित्सा सामग्री तथा औषधि सहित चिकित्सकहरू कोभिड-19बाट नराम्ररी प्रभावित देशका नागरिकको उपचार तथा सेवामा पठाएबाट अन्तर्राष्ट्रिय भाइचाराले अब नयाँ मोड लिने आशा पलाएको छ। धन्य छन् समाजवादी देशहरू। धन्यवाद।